नाचाउन छम छम। चण्डिकाको छोरोको बिहे हो आज, चण्डिकाको। के हेरेको, नाचा छिटो।
विवेक दाइ, भित्र हिँड्नु न, स्याहार्न।
नानी, यो औषधि राखिदियो,
हजुर। ल दाइ।
समय खुवाउनु है, त्यहाँ लेखिदियो होला डाक्टरले।
हुन्छ दाइ।
काका, डाक्टरले भन्यान् तपाईँ त आँखा देख्ने हुनुभएको छ अरे त अबदेखि।
देख्न त देख्छु बाबु, तर अलि स्पष्ट देख्दिनँ, अलिक धीमा धीमा देख्छु।
त्यही त काका, अब भगवान्को लीला भनौँ कि के भनौँ, चोट लाग्यो, हजुरको हालत यस्तो भयो, धन्न यो संसार चाहिँ हेर्न पाउनुभयो, त्यही नै ठुलो कुरा जस्तो लाग्छ मलाई त। साँच्चै सुन्नु न काका, यी दुईटी मध्ये हजुरको जेठी छोरी कुन हो, कान्छी छोरी कुन हो, तपाईँ देखेर छुट्याउन सक्नुहुन्छ?
ऊ त्यो चाहिँ जेठी छोरी हो कि जस्तो लाग्छ बाबु। यो कान्छी होली।
तपाईँ ठ्याक्कै उल्टो भन्नुभयो है काका। त्यो पारीको छ नि, त्यो ठुल्ठुलो देखिने, त्यो हर्लक्क परे हो के माया, तपाईँको कान्छी छोरी, ऊ जेठी अलिक डल्ली डल्ली होस् छे।
ए म झुक्केछु बाबु, अब सानोमा दुई बहिनी एकै नानी बराबर थिए, अहिले ऊ अग्लो भएपछि त।
बाबा, पहिले हजुरले आँखा देख्नुहुन्न थियो, तर फेरि अहिले आँखा देख्दा फेरि मन्टो बाङ्गो भयो हजुरको। तर आँखा देख्दा त धेरै खुसी लागेको थियो, तर फेरि दुर्भाग्यवश हजुरको मन्टो बाङ्गो भएछ। मन्टो बाङ्गो भएको धेरै नरमाइलो लागेको छ बाबा।
त्यही त दिदी, अब बाबाको मेन समस्या भनेकै आँखा नदेख्ने थियो। अब त्यो टाउको बाङ्गो भएको त औषधि उपचार गरेर सन्चो भइहाल्ला नि, पिर नगर।
हो, तिमीहरू कति पनि पिर नगर। पहिले हाम्रो काकाले आँखा देख्नु नथ्यो, सारा गाउँले हेर्थे अपाङ्ग आयो भनेर। आज हाम्रो काका आँखा देख्ने हुनुभयो, सारा दुश्मनहरूको मुख टालिएको छ। उनीहरूले हाम्रो काकालाई त्यस्तो नराम्रो भन्न पाउने छैनन्। समय कति परिवर्तनशील छ। काकाले नदेख्ने आँखा त देख्ने हुनुभयो। अब यो मुन्टोको समस्या त अनि भोलि गएर हामीले पैसा कमायौँ भने काकाले काठमाडौँ भन्छ नि त, त्यहाँको ठुलो अस्पतालमा लाउनुपर्छ, हड्डी सड्डी चेक गर्छन् रे। त्यसपछि हाम्रो काका सकुशल हुनुहुन्छ।
अनि त झन् दुनियाँ दुश्मनको मुख टालिनेछ, बुझ्यौ नि? पिर नगर। अब तिमीहरूले बाको ख्याल राख्नु, त्यो डाक्टरले लेख्दै औषधि टाइममै खान्दिनु है। काका, आफ्नो ख्याल राख्नु होला, चिन्ता नगर्नु होला। आधा समस्या हल भइसक्यो, अब यो समस्या पनि हल हुनेछ। नानी, औषधि डाक्टरले के के लेख्दै खान् समयमै खान्दिनु ल।
हुन्छ दाइ।
गएँ म।
दाइ, हजुरले यत्रो बेरसम्म हामीलाई साथ सपोर्ट दिनुभयो, हस्पिटलमा पनि हामीसँगै बस्नुभयो, फेरि घरमा भाउजू एक्लै हुनुहुन्छ, रिसाउनु भएको होला है।
मलाई त्यो लक्षणको कुरा नगर त, गएँ म।
तैँले किन दाईको अगाडि भाउजूको कुरा गरेको? तँलाई थाहा छैन दाईलाई भाउजूले छोडेर जानुभयो भन्ने कुरा? बिचरा विवेक दाईको कति मन दुखेको होला।
ए, मलाई त थाहा नै थिएन त नि।
बालाई।
बुढी, अब मन्दिरका पण्डित बा पनि कता जानुभयो? अब हाम्रो छोराको साधारण बिहा गर्ने हो। अनि आइते औँठी निकाल्दा छोरालाई दे, बुहारीलाई लगाइदिए भन्नु पर्यो।
काका औँठी त ल्याइएछ, हेर्नु मालै ल्याउन बिर्सिएछ नि।
बा, आमा, तपाईँहरू के के छ तयारी गर्दै गर्नु, म यसो पिसाब फेरेर आउँछु है।
जा जा, लगनको बेला हगन भनेको यही हो, तँलाई पनि यही बेला पिसाब लाउँछ।
गोठ पनि भत्किएछ। मेरा ती लाचार वस्तुहरू कहाँ पुगे होलान्? एक दुई हप्ता घरमा नबसेको यस्तो हालत भइसकेछ। कुन चाहिँ पापीले यो मेरो गोठ भत्काएर वस्तुहरू लग्यो होला? भगवान्ले पहिले बाह्र आमा लगिहाले। पहिले एउटा बुढी थिए, त्यो पनि गइहाली। भएको भने यही वस्तुहरू थिए, त्यो पनि छिनिहाले चोरहरूले।
आज मेरो घर उजाडिएको छ। हिजो यही ठाउँमा कयौँ आवाजहरू गुन्जिन्थे, आज सुनसान छ। बच्चैमा आमा र बाले छोडेर गए। पछि जिन्दगी कटाउँछु भनेर बिहा गरेका थिएँ। त्यो श्रीमतीले पनि छोडेर गइहाले। एक्लै जिन्दगी कटाउन निकै गाह्रो हुँदो रहेछ। खुसी हुनलाई लाखौँ कारण खोजिरहेको छु, तर खुसी हुन सकिरहेको छैन। मेरो पनि एउटा सपना थियो, एउटा राम्रो मिलेको परिवार बनाउँला, त्यही परिवारमा खुसीसँग बसौँला। तर मेरो सबै सपनाहरू चकनाचुर भए। आज म एक्लो भएको छु। चित्त बुझाउनु पर्दो रहेछ। जिन्दगी यस्तै रहेछ क्यारे।
छाया, छाया, ए छाया, एकछिन यता आऊ त, तिमीसँग एउटा कुरा छ।
के भयो? किन आएको तिमी यहाँ? बिहे गर्दैछु, भोज खान आउनु भने निम्तो दिन आएको?
म तिमीलाई बिहेको निम्तो दिन आएको होइन र म यो बिहे यत्तिकै पनि गर्न आँटेको होइन। मलाई घर परिवारले तनाव दिएर मात्रै हो।
के तनाव तिमीलाई मात्रै हुन्छ अनि हामीलाई चाहिँ हुँदैन? जिन्दगीको हरेक बाटोमा सुख दुःखमा साथ दिन्छु भनेर भन्थ्यौ, खै त तिमीले अहिले साथ दिएको? मेरो बाबा हस्पिटलको बेडमा जीवन र मृत्युसँग लडिराख्दाखेरि साथ दिनु त कहाँ छ कहाँ, उल्टो तिमीले बिहे गर्यौ है।
तिमी कस्तो कुरा गरेको छाया, मलाई बुझ्ने कोसिस त गर।
मैले बुझिसकेँ आकाश, तिमीलाई मजाले बुझेँ। अब मलाई योभन्दा बढी बुझ्नु पनि छैन। तिमी पनि जस्तो तिम्रो आमा हुनुहुन्छ नि त्यस्तै रहेछौ। योभन्दा बढी मलाई बुझ्नु पनि छैन र बुझ्दा पनि बुझ्दिनँ।
छाया, एकपटक मेरो कुरा त सुन।
तिमीलाई मैले मेरो जिन्दगीको सब थोक सोचेको थिएँ, तर आज आएर तिमीले मलाई धोका दियौ। तर पनि केही छैन, ठिक छ। अबदेखिको तिम्रो नयाँ जिन्दगी राम्रोसँग बिताउनु। ए आँखाले पहिले तिमीलाई देख्दा हेरिरहँ झैँ लाग्थ्यो, तर आज आएर यही आँखाले तिमीलाई हेर्दा भित्रैदेखि रिस उठेर आइरहेको छ। बिन्ती छ आकाश, अब मलाई बढी योभन्दा नरुवाऊ, जति रुवाउनु छ रुवाइहाल्यौ। अब तिमी यहाँबाट गइहाल, मलाई तिम्रो अनुहार हेर्न मन पनि छैन।
छाया, एकचोटि मेरो कुरा त सुन।
आकाश, अब सुन्नलाई योभन्दा बढी के नै रहेर रह्यो भनेको तिमीले दिएको एउटा यही चिनो हो। यो चिनो म राखेर घाउ बनेर बल्झिराख्नुभन्दा तिमी नै आफै लग। जाऊ अब तिमी यहाँबाट।
चम्पा, कहाँ हिँडेकी त? एकदम निराशमा छेस्। आँखाले त तँलाई,
मेरो आँखाले कसैलाई पनि खोजेको छैन। म जहाँ हिँडे पनि तँलाई के को मतलब?
तेरो आँखाले त कसैलाई खोजे जस्तो देखिन्छ त। कसलाई खोज्दै हिँडिस्? खासै तेरो मतलब त छैन, चासो पनि गरेको होइन। त निराश भएर हिँडेको देखेँ, त्यही भएर बोलाएको मात्र हो। तँ त चण्डिका काकीको चम्चा होइनस्? अनि चण्डिका काकीको छोराको बिहे छ, अनि त जनता गइनस्?
म कसैको चम्चा पनि होइन, म कसैको बेमा जानु पनि छैन। बरु तँ चाहिँ अघि नाच्दै जन्ती हिँडिरहेको थिइस्, अहिले बाटोमा छस्, कसरी?
कसरी हुनु नि यहाँ? अब चण्डिका काकीको छोरो त साथी हो क्यारे। जनता त जाँदै थिएँ, मलाई नि खासै जान मन लागेन। अब साथीको बिहे हुँदैछ, अब आफू त्यत्तिकै सिँगै छु, त्यही कारणले मलाई मनै लागेन, त्यही भएर म त यता आएर बसेँ। साथीले बिहे गरिसक्यो, मेरो छैन। के भन्छस् मेरो?
बन्नु छैन तेरो, तेरो बन्नुभन्दा त बरु काले कुकुरको बन्नु सही छ।
यसको थुतुनो हेर्दा पनि काले कुकुरको बन्ने खालकै छ। चतुरेसँग न्यु खोज्दो रहेछ। कुन गोरुले कति घाँस खान्छ भन्ने कुरा चतुरेलाई मात्र थाहा हुन्छ क्या। तोरीलाल।
मैले मालाको नि व्यवस्था गरिसकेँ, खोइ त दुला भएछ आउँदैन।
किन ल्याएकी तैँले मलाई यहाँ?
सुन्नु न बुढा, हाम्रो छोरो पिसा फेर्न भनेर गएको 1 घन्टा भइसक्यो, अहिलेसम्म आउँदैन। कहाँ गएको हो त्यो?
खै बुढी, हेर्न कहाँ गयो कहाँ गयो।
बुढा, अघि बाटामा त्यो अन्धाको छाउरी भेट भएको थियो कि त्यसैलाई देखेर हाम्रो छोराले मन बिगारेर त गएन?
हो बुढी, त्यहीँ गएको नि हुनसक्छ।
मलाई पनि धेरै शङ्का लागिरहेछ। एक फेर आइतेलाई हेर्न पठाउँ न। आइतेलाई हेर्न पठाउँ।
हुन्छ बुढी। केटा यता त्यसो सुन्न, अघि हामीले त्यो छायालाई र मायालाई बाटामा देखेकै हो। त्यो छोरो पिसा फेर्न जान्छु भनेर अहिलेसम्म आएन। कतै त्यही छायालाई भेट्न त गएन? जा त बुझेर आइज।
छोरी, पहिला तिमीहरू साना थियौ, अहिले त धेरै ठुला भइसकेछ। मैले ऊ बेलामा तिम्रो आवाज मात्रै सुने, तर कहिल्यै देख्न पाइनँ छोरी। आज त देखेँ, साह्रै खुसी लागेको छ। तर जति खुसी लागेको छ नि त्यति दुखी पनि छु छोरी। दैव भगवान्ले आँखा अलिअलि देख्ने बनाए पनि यो मुन्टो चाहिँ बाङ्गो नै बनाइदिए।
बुवा, किन पिर गर्नुहुन्छ र? हजुरले आँखा देख्नुभयो, यो नै ठुलो कुरा हो नि। यो मुन्टो त भोलि उपचार गरेपछि सन्चो भइहाल्छ नि, यत्तिकै नआत्तिनुहोस् त।
त्यही त बा, हजुरले पिर गर्नु पर्दैन, हामी छौँ त। तपाईँले आज नै पिर गर्न लागेपछि पछि झन् के होला? त्यही भएर बा हामी छौँ, पिर नगर्नुहोस्।
कसरी नआत्यौ छोरी, कसरी नआत्यौ तिमीहरू आफै भन त। निको भए पनि सबै अङ्गहरू सकुशल प्रकारले निको भए पो राम्रो हुन्थ्यो। हेर त, यो हात पनि चल्दैन, खुट्टा पनि बाङ्गो भएको छ। अब त तिमीलाई धेरै गाह्रो हुने भयो छोरीहरू। यही कुराले मेरो मन साह्रै पिघल्छ। न तिमीहरूलाई पहिला सुख दिन सकेँ, न अहिले दिन सकेँ। बुवा भएर बुवाको कर्तव्य निभाउन सकिनँ छोरी।
निभाउनु भएको छ बुवा। हजुर त्यस्तो अवस्थामा हुँदा पनि आफू खाली पेट बसेर हामीलाई खुवाउनु भयो, हुर्काउनु भयो, त्योभन्दा ठुलो कुरा अरू के नै छ र? हजुर जस्तो अवस्थामा भइदिए पनि हजुर हाम्रो साथमा भइदिए पुग्छ बुवा, अरू हामीलाई केही चाहिँदैन।
हो नि बा, बहिनीले ठिकै भन्दैछ, हामीलाई अरू केही चाहिँदैन, हजुर हाम्रो साथमा भए पुग्छ। बहिनी, म बाहिर काम गर्न जान्छु, त बाको राम्रोसँग ख्याल गर है, बालाई टाइममा औषधि खुवा।
हस्, छिटो आइज है।
ल।
साह्रै दुखेछ बा हात,
छैन छोरी,
एकछिन सुत्नु है।
अनि ठिक छ।
विवेक, विवेक, बस्न।
विवेक, के भयो? दिउँसै सुत्दैको?
नसुतेर के गर्नु त केटा, गर्न लागि कामै छैन। ए साँच्चै त त बिहार छौ नि, हिँडी आएनस् मेरो घरमा किन नि?
किन हुनु र? अघि छायाको घरमा गएको, छाया धेरै रिसाएर रहेछ। अनि यो गाउँमा आमाको मान्छे मात्रै छन्, अन्त गयो भने सबैले आमालाई भनिदिइहाल्छन्, त्यही भएर म त तेरो घरमा लुक्न आएको।
ए अनि त भागेर मेरै घरमा आउनुपर्ने?
ए जा भित्र गएर लुक, पाउँछ भित्र जा।
उफ, मेरो आमाको चम्चा मलाई खोज्न आए जस्तो छ।
त चिन्ता नलेन, बाहिरको कुरा म व्यवस्था गर्छु। फेरि आमा आइन् भने यहाँ छैन, अर्कै गाउँको हिसाबमा भनेर कुरा म टार्छु। भित्र धान राख्ने भकारी छ, त्यही गएर लुक। त्यसपछि तँलाई त फेरि आमाले त के भगवान्लाई भेटाउनु छैनन्। ल
हुन्छ साथी, बाहिरको कुरा तैँले मिलाए।
म मिलाउँछु। ल लुकै, त चिन्ता नले न, चिन्ता नले, म भोलि वचनको पक्का छु।
आइते के भयो कुरो? छोरालाई भेटिस् त?
देख्न त किन नदेख्ने हो र तिम्रो छोरालाई मैले देखेँ, त्यही विवेकको घर त बसिरहेको छ। तर म सत्य कुरा भन्दिनँ।
तिमीहरूको छोरो छायाकोमा छ भनिदिन्छु, त्यसपछि तिमीहरूको र छायाको खतरा झगडा पर्छ। झगडा हेर्न मलाई कम त मजा लाग्छ। हो काकी, तपाईँको छोरो आकाश त तपाईँले भने जस्तै छायाकै घरमा रहेछ। छायासँग मस्की मस्की कुरा गरिरहेको थियो।
ए मेरो छोरो भनाउँदो त्यो अन्धाकी छाउरी छायासित पो छ। मैले त्यसलाई जानेको छु। आज त्यसको लागि हामीले दुलै तयार गरेर राखेका छौँ। त्यो भनी छायाको घरमा छायासँग मस्की मस्की बोल्ने होइन, त्यसलाई मैले जानेको छु। ए बुढा हिँड छिटो, आइते तैँले दुलै हेरेर बसै।
आज मेरो सपनाहरू चकनाचुर भएको छ। मैले हारेकी छु। चोट जति सबै मलाई नै थुप्रिएको छ। हिजोका दिनमा आकाशले जिन्दगीभरि तिम्रो साथ छोड्दिन भन्थ्यो, तर म उसको झुटो कुरालाई विश्वास गरेकी रहेछु। आकाशले आज आएर मलाई घात गर्यो। मान्छेहरू कतिसम्म निस्वार्थी हुँदा रहेछन्। सुखमा साथ दिए जस्तो गर्ने अनि दुःख पर्यो भने पछाडि हट्ने। आकाशले पनि मसँग त्यही व्यवहार गरेको र। ठिक छ, ऊ बिहे गरेर अरूसँगै खुसी हुन्छ भने होस्, उसको सधैँ भलो, सधैँ राम्रो होस्, भगवान्सँग यही प्रार्थना गर्छु। मेरो त केही नै छ र, दिनरात रोएर भए पनि कटाइहाल्छु नि।
तैँले मेरो छोरालाई घरमा लुकाएर यो समात।
काकी,
मेरो छोरो कहाँ लुकाकी छस्?
काकी छोड्नु न।
छिटो भन्।
काकी, मलाई हजुरको छोराको बारेमा के थाहा? कहाँ छ के छ? फेरि मलाई आकाशको के सरोकार?
अझ मलाई के सरोकार भन्छेस्? तँलाई सरोकार नभएको भए के खान मेरो छोरालाई तेरो घरमा लुकाएर मस्की मस्की बोलेकी थिइस्? हँ? यो चण्डिकाले थाहा पाउन्न भनेकी छस् तैँले? मलाई सब कुरा थाहा पाइसकेकी छु। यो चण्डिकाको कानमा परिसकेको छ। तैँले मेरो छोरालाई जालमा पारौँला भनेकी छस्। पाउँदिनस्, चण्डिका हुँ चण्डिका। बुझेकी छस् तैँले?
बुझेको छु काकी, बुझेको छु। तपाईँलाई मैले राम्रोसँग बुझेको छु। फेरि तपाईँलाई अरूको कुरा काट्न, भएको नभएको आरोप लाउन, त्यो बाहेक अरू के नै आउँछ र? काकी, मैले फेरि पनि भन्दैछु, मलाई हजुरको छोराको बारेमा केही पनि थाहा छैन।
र मलाई मतलब पनि छैन आकाशको बारेमा। मलाई भएको नभएको आरोप नलाउनुस्।
हे भगवान, झुट बोल्न पनि कति जानेको हो। बाउ तो अन्धो पनि झुट बोली बोली ज्यान पाल्न सिकेको थियो। त्यही झुट बोलेर दुईटा आँखा पट्टै फुट्यो। छोरीलाई पनि झुट बोल्न सिकायो। मेरो छोरो तेरो घर छ कि छैन घर गएपछि थाहा हुन्छ। हिँड घर।
बुढी बाटोमा हातपात नगर्न, गाउँले देख्यो भने के भन्लान्?
चण्डिका हुँ चण्डिका, यो चण्डिकालाई गाउँलेले देखे पनि केही फरक पर्दैन। चाहे गाउँलेले देखुन् चाहे भगवानले देखुन्।
काकी छोड्नु न।
हिँड घर हिँड, हिँड्नुहोस् तपाईँ पनि।
काकी छाड्नु न, दुख्यो।
आकाश, ए आकाश छोरा, किन बोल्दैनस् त? कहाँ लुकेर बसेको छस्? मैले मेरो छोरालाई बोलाउँदा त अन्धाकी छाउरी निस्किने बाहिर। मेरो छोरालाई निकाल्छेस् कि तेरो थोपडा कुच्चाइदिउँ।
मुख छ भन्दैमा जे पाए त्यही नबोल्नुहोस् काकी, के बोल्दैछु भन्ने कुरा सोचेर बोल्नु होला। मेरै घरको दैलोमा आउने मैसँग ठुल्ठुला कुरा, तिम्रो छोराको हामीले ठेक्का लिएर बसेका छौँ। मेरो थुतुनो च्यात्ने, उल्टो आफ्नै थुतुनो च्यातेर पठाइदिन्छु।
ए अन्धाकी छाउरी, हिजोको अन्डा आजको बच्चा, यो मात्रै झुटो बोल्छ भनेको त तँ पनि झुटो बोल्न खुब सिपालु रहेछस्। तिमीहरूको त शाखा सन्तानै झुटो बोल्दो रहेछ। यही झुटो बोल्दा बोल्दा त तेरो बाउले आँखा गुमायो, अन्धा भयो। यही झुटो बोल्दा बोल्दा पापले खुङ्कारिएर तिमीहरू गरिब भएको थाहा छैन बिचारी। मुख सम्हालेर बोल, चण्डिका हुँ चण्डिका।
मुख सम्हालेर बोल्नुपर्छ, तर म होइन तिमी। तिमीलाई थुतुनो मात्रै चलाउन आउँछ होला, मलाई हात पनि चलाउन आउँछ।
छोड्नुहोस् मेरो हात। त अन्धाकी छाउरीले यो चण्डिकामाथि हात उठाउने, यो चण्डिकामाथि हात उठाउने यो धरतीमा बाँच्नु पर्दैन। यसलाई त मैले मारिदिन्छु।
बुढी
छोड्नुहोस्, छोड्नुहोस्,
के गरेको तैँले? छोड्दे,
मारेरै छोड्छु। अझ यहीँ आउने, छोड्नुहोस् न हजुर पनि। अझ मलाई
छोड्दे बुढी, के गरेकी?
छोड्नुहोस् न भनेको।
छोड्दे
तपाईँहरू झगडा गरिदिएको हुनुहुन्छ? आमा, मैले तपाईँलाई झुकेर गलत सूचना दिएछु। खासमा मैले तपाईँको छोरा आकाशलाई छायाकोमा होइन विवेककोमा देखेको आमा।
हे भगवान, मैले के सुन्दैछु? तेरो आँखा गिद्धले लथे, अन्धाको घर छ कि विवेकको घर छ भनेर। तैँले त मलाई त। तर ठिकै छ, केही छैन अरूको घरमा भए पनि। तर अन्धाका छाउरी, तिमीहरूको हिसाब किताब त यो चण्डिकाले गरेरै छाड्छे, गरेरै छाड्छे। हिँड्नुहोस् बुढा। त मुर्दाहरूले पहिले भन्न पर्थेन, तेरो आँखा गिद्धले लथ्यो।
बुढी, धेरै नकर न बाटोमा, गाउँलेले सुन्यो भने के भन्लान्?
सुने सुन्छन्, चण्डिका हुँ चण्डिका। तेरो आँखामा मोतीबिन्दु लाग्थ्यो कि क्या हो? त्यो अन्धाको घर हो कि विवेकको घर हो भनेर छुट्याउन नसक्ने। अहिलेसम्म त मेरो छोराको पे गरेर बिहे भइसक्थ्यो, यस्तो रमाइलो हुन्थ्यो।
बुढी त्यो भाइलाई गनगन गन नगर्ता कति गनगन गर्छस्? बाटोमा सुन्ने मान्छेले के भन्लान् भन् त? कहिलेकाहीँ भुल गल्ती त भइहाल्छ नि, त्यही पनि कराकी छ कराकी छ।
अनि आइते, तिमीलाई त हामीले दुलै कुरेर बस भनेको थियौँ नि, किन यहाँ आएको त? अनि दुलै खै त, कहाँ छ त?
कहाँ हुनु र, दुलैले त मेरो अपमान गरे, मलाई धेरै कुराए भनेर मैले यो बिहे गर्न सक्दिनँ भनेर भागिसकेँ।
होइन, के बोल्दैछस् त? अघि जसरी झुटो बोलेको त होइनस्। यो कुरो साँचो त हो नि?
हो काकी, म साँचो बोल्दैछु।
ठिक छ, यो कुरो साँचो रहेछ भने त बाँचिस्, यदि झुट निस्क्यो भने नि तेरो छाला काटेर नुनचुक दलिदिन्छु मैले, बुझिस् नि तैँले? चण्डिका हुँ चण्डिका, त्यसै छोड्नेवाला छैन।
बुढी, नुनचुकको कुरा छोडिदे, बरु छोरो विवेकमा छ भनेको होइन, हिँड्जाउँ लिन।
होइन के हान्नु हान्यो काकी?
अझ लाज लाउँदैन तँलाई क्यार्न हानेको काकी भन्न? लाज नभएको मेरो छोरो कहाँ लुकाइस् भन् छिटो।
जन्माउने तिमी मलाई थाहा हुन्छ क्या छोरा कहाँ भनेर। आफ्नो छोरो मलाई खोज्न आएछ नि यहाँ। तिम्रो छोरो के हेरे म नखरू?
अझ ठुल्ठुलो कुरा नगर, छोरो निकाल यहाँ।
आफै निकालेन आफ्नो छोरा, मैले कहाँ निकाल्ने हो र? मान्छे चालेर बसेर पसेर भक्कै हान्छन् राक्षस नि। राक्षस नि बुढी
राक्षसी भन्छ सधैँ मलाई।
भन्छु, के गर्छौ के गर्छौ भन्छु।
यसका त गाला साला च्यातेर काना गरिदिन्छु अब मैले।
आऊ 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 च्याट मलाई पक्कै पर्छ।
यसलाई त मैले त
के ढुङ्गा हान्छु म तिमीलाई।
भयो भयो, तिमीहरू आवेशमा नआऊ।
किन आवेश नआउने?
अनि विजय भाइ, तिमी पनि आवेशमा नआऊ। मेरो छोरो तिमीले लुकाएर राखेको छौ रे भनेर थाहा पाएर आएको। भन त तिमीले मेरो छोरो कहाँ राखेको छौ?
के तिम्रो छोरो लुकाउनलाई म चोर हो र? मान्छे पैसा राखेर प्याक्क के हान्छ नि यार। अलि हुन्छ नि तरिका हान्ने पनि। मलाई तिम्रो छोराबारे थाहा छैन, जा यहाँबाट।
छोरो लुकाउने बेला लुकाउने, अहिले यहाँ थाहा छैन भन्ने।
भयो भयो तिमीलाई।
छोड न मेरो हात, छोड न भनेको, तिमी पनि उता जाऊ। तैँले मेरो छोरो लुकाएर गर्न खोजेको के हो हँ? तैँले तेरी बहिनीको बिहे मेरो छोरालाई गरिदिएर वाम्म मेरो सम्पत्ति कुम्ल्याम्ला भनेको होलास्, कुम्ल्याउलास् मेरो सम्पत्ति।
कुम्ल्याउनु परे छैन तिम्रो सम्पत्ति। मलाई तिम्रो सम्पत्ति पनि चाहिँदैन र मेरो बहिनीलाई तिम्रो छोरा पनि चाहिँदैन। तिम्रो छोरा जस्ता त मेरो बहिनीले हजार पाउँछ, हजार। हेर्दै जाऊ, तिम्रै घरको अगाडिको बाटोबाट बहिनीलाई प्या बाजा बजाएर यही कादामा हेर, यही कादामा बोकेर लग्छु। हेर्दै जाऊ, त्यो दिन पनि आउँछ क्या, दिन पनि आउँछ। सोध्ने तरिका हुन्छ है, आएर लातेले भक्क हानेर सोध्नुपर्छ। नकचेरी आइ आमा सामान छ छोड्दैछु। यस्तो भइदियो प्याच हानेर म तिन टुक्रा पारिदिन्थेँ यस्ता आमेको त।
यसले त जोरी नै खोजेछ मसँग। ए आइते जा, यसलाई समात, लुकै ढालिदिन्छु यहाँ मैले।
खोज्यो नचल्छ
यसले त जोरी नै खोज्यो।
साँच्ची खोज्यौ?
छोड्नुहोस्, मलाई छोड्नुहोस्, त्यसलाई समात्नु जानुहोस्।
छोड छोड छोड।
ओए लाजराका विवेक भनाउँदो, तैँले मेरो छोरो लुकाएर मलाई थाहा छैन भन्ने?
के
आज तेरो कारणले गर्दाखेरि मेरो छोरोको बिहे भाँडिएको छ। यो चण्डिकाको अगाडि झुट कहिल्यै पनि टिक्दैन, बुझिस्? चण्डिका हुँ चण्डिका। तेरो र मेरो हिसाब किताब एक एक गरेर राखेको छु। तँलाई मैले एक एक गरेर चुक्ता गर्नेछु। यो चण्डिकाले चुक्ता गर्नेछु, बुझिस्? बुढाउनुहोस्।